आज म तपाईहरुमाझ मलाई मन परेको एउटा उपन्यासको बारेमा चर्चा गर्दैछु। साउन महिनामा 12 देशका 12 वटा उपन्यासहरू पढ्ने एउटा अभियानमा थिएँ म। त्यो अभियानमा मलाई मन परेको, एक नम्बर मन परेको रुसी किताब भन्छु म यसलाई, प्रथम गुरु, फर्स्ट टिचर। यसका लेखक हुन् चिन्गिज आइतामातोभ, अलिकति नाम रुसी छ। आइतामातोभ खास गरी किर्गिस्तानी लेखक हुन्। त्यो पहिला सोभियत सङ्घमा पर्थ्यो भने अहिले चाहिँ छुट्टै देश हो। यो चिन्गिजका प्रसिद्ध उपन्यासहरू पनि छन्, अन्य उपन्यासहरू पनि छन् र सबैभन्दा यही उपन्यास नै अलि बढी विश्व प्रसिद्ध र सदाबहार बेस्ट सेलरको रूपमा रहेको यो उपन्यास हो। यो लघु उपन्यास पनि भनिन्छ यसलाई। यो छोटो छ, जम्मा 109 पेजको छ। यो प्रथम गुरु नेपालीमा खगेन्द्र सङ्ग्रौलाले अनुवाद गर्नुभएको छ। प्रथम गुरुको बारेमा, यो पुस्तकको बारेमा भन्नुभन्दा पहिला मैले पुस्तकको आफ्नो छोटो अनुभव चाहिँ सेयर गर्न चाहेँ। खास गरी पुस्तकहरूले, किताबहरूको संसार मलाई सबैभन्दा मनपर्ने संसार हो। तपाईहरूले पुस्तकलाई कसरी लिनुहुन्छ? मैले सबैभन्दा असल साथी र गोप्य साथीको रूपमा लिन्छु, अत्यन्त भरपर्दो र सहयोगी साथीको रूपमा। किनकि जब जब मलाई धेरै कुनै पनि कुराले सङ्कट पार्छ, तब म किताब समाउने गर्छु। जब म खुसी हुन्छु, खुसीका किताबहरू समाउँछु। जब मलाई कुनै पनि विषयमा चाहिँ जान्न मन लाग्छ भने त्यही विषयका पुस्तकहरू म पढ्ने गर्छु। र यही समयमा यही पढ्ने भन्ने त मेरो कुनै निश्चित त्यस्तो सेड्युल छैन, तर पनि मेरो मुड चलेको बेला कहिलेकाहीँ कविताका पुस्तकहरू पढ्ने, कहिलेकाहीँ उपन्यासहरू पढ्ने र कहिलेकाहीँ राजनीतिका सम्बन्ध, समाजका सम्बन्धी विभिन्न विविध पुस्तकहरू पढ्ने यो मेरो बानी। धेरै बानीहरू मेरा आफ्ना मन पर्दैनन् मलाई नै, तर मलाई यो पढ्ने मेरो बानी चाहिँ मलाई मनपर्छ। यो एउटा असाध्यै मनपर्ने मेरो बानी हो। मलाई लाग्छ तपाईँहरू सबैले पनि जसले पुस्तकलाई माया गर्नुहुन्छ, पुस्तक पढ्न रुचाउनुहुन्छ, तपाईँलाई थाहा छ पुस्तकको महत्त्व के छ भन्ने कुरा। मैले धेरै भनिरहनु परेन। आज म यो प्रथम गुरुको बारेमा भन्नुपर्दाखेरि म यो प्रथम गुरु कुन कुन बेला पढ्छु अथवा कस्तो अवस्थामा पढ्छु भने, जब जब म लागिरहेको राजनीतिमा, म लागिरहेको समाजसेवामा र म जुन क्षेत्रमा छु त्यो क्षेत्रमा जब जब मलाई निराशा उत्पन्न हुन्छ अथवा अलिकति असफलताको त्यो भय उत्पन्न हुन्छ अथवा मलाई कता न कता चिन्ता र अन्यौलताले छाउँछ, त्यति बेला चाहिँ यो प्रथम गुरु भन्ने पढ्छु। 10 वर्ष जति भयो यो पुस्तक मैले किनेर राखेको। त्यति बेला मैले लगभग यसलाई बीसौँ पटक पढिसकेको छु। किन पढेको छु त भन्दा, कुनै पनि पुस्तक भनेको त्यो एउटा असल मान्छे हो, असल मान्छे जस्तै हो। असल मान्छे धेरै कुरामा असल हुन्छ। उसको बानी व्यवहार, उसको बोल्ने शैली, उसले सोच्ने, उसले काम गर्ने धेरै कुराले राम्रो भइसकेपछि त्यो मान्छे राम्रो भए जस्तै कुनै पनि पुस्तक धेरै क्षेत्रबाट, धेरै कोणबाट हेर्दाखेरि राम्रो भयो भने त्यो एउटा असल पुस्तक मानिन्छ। प्रथम गुरु मैले यस कारणले पढ्छु कि यहाँ भएको एउटा पात्र जो डुइसेन भन्ने पात्र, प्रमुख पात्र हुने यो उपन्यासका, त्यो डुइसेनको पात्र भनेको एउटा समाज परिवर्तनको, समाज सुधारकको, समाज सेवाको एउटा भूमिका छ त्यहाँ। र मलाई लाग्छ हरेक समाजलाई बदल्ने मान्छेहरू, हरेक राजनीतिमा हुने मान्छेहरू अथवा हरेक परिवर्तनको एउटा आकाङ्क्षा राखेर आफ्नो भूमिका खोज्ने मान्छेहरूले यो प्रथम गुरु एकदमै पढ्नुहोला भन्छु म। यो देखाएरै के भन्छु भने, तपाईँले यदि प्रथम गुरु पढ्नु भएन भने आफूलाई कस्तो बन्ने भन्ने कुरामा पनि धेरै कुरा छुटाउनुहुन्छ। किनकि राजनीति भनेको, समाज परिवर्तन गर्ने भनेको एउटा लामो एउटा दौडको यो यात्रा भएको हुनाले यसलाई चाहिँ हामीले धैर्यका साथ यो यात्रा गर्नुपर्ने हुनाले यो प्रथम गुरु को यो उपन्यासमा भएको डुइसेन भन्ने पात्रले खेल्ने भूमिकाले हामीलाई एकदम सदैव प्रेरणा दिन्छ। त्यो भनेको के हो भने, असल नेता त्यसलाई भनिन्छ जसले परिवर्तनको मुख्य भूमिका खेल्छ तर मुख्य जस लिँदैन। यो डुइसेन पात्रले जस लिँदैन, म यसको बारेमा भन्छु नै। असल नेताले हरेक जनताको आवाज बोल्छ, जनताको सुख दुःखमा साथ दिन्छ, जनतालाई परिवर्तनमा अगाडि बढाउँछ र जनतालाई नेतृत्व गर्छ, तर जनता अगाडि अगाडि हुन्छ, नेतृत्व त्यहीँ भित्र हुन्छ। कहिल्यै पनि असल नेता जनताको अघि अघि दौड्दैन, जनता सँगसँगै दौड्छ र जनताको बिचमै रमाउँछ र कतै पनि त्यसले भाग खोज्दैन, जस खोज्दैन।
यति भन्दै गर्दा तपाईँलाई अहिलेको राजनीतिको विकृत चरित्र अथवा यो अहिले नेपालमा राजनीतिमा जुन लुछाचुँडी दौडादौड भइराखेको छ, तपाईँले मिडियामा, तपाईँले चाहिँ यो सबै यो सामाजिक सञ्जालमा देख्नुहुन्छ, त्यस्तो दौड हेरेर तपाईँलाई दिक्क लाग्छ भने यो प्रथम गुरु पढ्नुहोला। किनकि असल नेताले कहिल्यै पनि चर्को चर्को आवाज गराएर आफूलाई चिनाउन खोज्दैन। असल नेताले कहिल्यै पनि आफूलाई मैले यो गरेँ त्यो गरेँ भनेर योगदान लिन खोज्दैन। ठिक त्यस्तै पात्र यो डुइसेनको छ। त्यस कारणले डुइसेन मलाई औधी मनपर्ने पात्र हुन्, औधी मनपर्ने नेता हुन्, औधी मनपर्ने समाजसेवी हुन्, जसको म अनुसरण गरौँ जस्तो लाग्छ। किनकि आफूले गरेका थुप्रै कामहरू आफूले भन्न नपरोस्, आफूले गरेका कामहरूबाट कसैको जीवन परिवर्तन भयो भने त्यसको जस आफूले लिन नपरोस्, हैन। अनि त्यसपछि आफूले बदल्छु भनेर पुरै लागेर पुरै आफ्नो चाहिँ हुन्छ नि, म समाज बदल्न लागेको छु, म देश बदल्न लागेको छु, म समाज यो चाहिँ पुरै परिवर्तन गर्न लागेको छु भन्नु नपरोस्, आफ्नो भूमिकाले आफ्नो कामले त्यसको पहिचान स्थापित गरोस् भन्ने जुन डुइसेनको एउटा मुख्य छ, त्यस्तो म हुन रुचाउँछु, हुन कोसिस गर्छु। र मेरो लागि नि एकदमै यस प्रथम गुरुका पात्र डुइसेन चाहिँ प्रेरणाका स्रोत हुन्। अब यति भनिसकेपछि म तपाईँलाई चिन्गिजद्वारा लिखित यो प्रथम गुरु फर्स्ट टिचरको उपन्यासभित्र छिराउँछु। खास गरी यो पुस्तकमा शिक्षाको महत्त्व बारेमा छ। जब रुसमा क्रान्ति सम्पन्न हुन्छ, क्रान्ति सम्पन्न भइसकेपछि कस्तो शिक्षा हुने अथवा के गर्ने भन्ने प्रकारको त्यो लेनिनको समाजवादी शिक्षाको एउटा अवधारणा मार्फत त्यहाँ चाहिँ हरेक कम्युनिस्ट क्याडरहरू, लाल सेनाहरू क्रान्ति सम्पन्न भइसकेपछि उनी गाउँ गाउँमा जान्छन्। डुइसेन पनि एउटा क्रान्तिका एउटा कम्युनिस्ट योद्धा हुन्, जुन एउटा कुरकुरेउ भन्ने चाहिँ गाउँमा जान्छन्। कुरकुरेउ भन्ने गाउँ जाँदाखेरि त्यहाँ धेरै त्यति बेला क्रान्ति सम्पन्न भइसकेपछि त्यहाँ धेरै कोही पनि पढेका हुँदैनन्। जति त्यो अनपढ गाउँ अथवा त्यो एकदम शिक्षाको उज्यालोबाट धेरै पछाडि परेको गाउँमा उनी खटिन्छन्। डुइसेन भन्ने पात्रले एउटा पाठशाला खोल्छन्। पाठशाला खोल्दाखेरि धेरै गाउँलेले उनीहरूलाई चाहिँ उनलाई डुइसेनलाई असहयोग गर्छन्, अथवा हामीले पढेर के काम होइन, हामीले पढेर जागिरी खाने होइन, ठुलो मान्छे बन्ने होइन, हामीले त यही घाँसपात गर्ने हो भन्ने प्रकारको गाउँलेहरूबाट थुप्रै प्रकारको उनले असहयोग पाउँछन् उनले पाठशाला खोल्न जाँदाखेरि। तर उनी यो क्रान्तिकारी क्रान्ति पछिको एउटा सरकारको एउटा जिम्मेवारी लगेका हुनाले उनलाई अलिकति त्यो पत्रले पनि सहज गर्छ अथवा सरकारको आदेशले पनि आदेश देखाउँछन् सबै जनताहरूलाई, जनताहरूसँग छलफल गर्छन्। असहयोगका बावजुद पनि उनले पाठशाला सुरु गर्छन्। डुइसेन प्रमुख पात्र हुन् भने यसको दोस्रो प्रमुख पात्र चाहिँ अल्तेनाई भन्ने एउटा केटी हुन्। अल्तेनाई भन्ने एउटा बालिका हुन्, जसले यो प्रथम गुरुको सम्पूर्ण लेखेकी छिन् भनौँ न, उनको मुखबाट, उनको मुखारबिन्दुबाट डुइसेन सँगसँगै यो पुस्तकको उनले सबै कुरा भनेकी छिन्। अल्तेनाई र डुइसेनको बिचको, शिक्षक र विद्यार्थी बिचको, गुरु र शिक्षिका बिचको, विद्यार्थी बिचको यो सम्बन्धको बारेमा छ। अल्तेनाई यस्तै हुन् जसले सानै छँदाखेरि आफ्नो आमा बुवा गुमाउँछिन् र उनी फुपूको घरमा गएर बसेकी हुन्छन्। फुपूले र उनको श्रीमानले उनलाई कति पनि मन पराउँदैनन् र उनलाई पढ्ने भन्ने कुरा, पढाउने भन्ने कुरामा पनि कति पनि रुचि राख्दैनन्। तर डुइसेनले अल्तनाई जस्तै थुप्रै बालबालिकालाई घर घरबाट कन्भिन्स गरेर उनले पढाउँछन्। कुरकुरेउ भन्ने ठाउँमा चाहिँ, गाउँमा चाहिँ एउटा डाँडामा पोप्लरका रुखहरू रोप्छन् डुइसेन लगायत बालबालिकाहरूले र त्यहाँ पाठशाला स्थापना गर्न लाग्छन् र थुप्रै त्यहाँ पाठशाला स्थापना गर्दाका कैयौँ दुःखहरू त्यहाँ हुन्छन्। र त्यहाँ अगाडि बढ्दै जाँदाखेरि अल्तेनाईलाई उनका फुपूहरूले जुन घरमा बसेकी थिइन् तिनीका आफन्तीहरूले उनको बिहे गरिदिन्छन्। डुइसेन गएर त्यहाँ अल्तेनाईलाई ल्याउँछन्। अल्तेनाईले असाध्यै दुःख पाउँछिन् उनले, जहाँ बिहे गरेको हुन्छ त्यहाँबाट उनी प्रहरी लगेर डुइसेनले फिर्ता गराएर ल्याउँछन्, उनलाई पढाउँछन्। गर्दा गर्दा त्यो पाठशाला बन्द हुने अवस्थामा जान्छ। बन्द हुने अवस्थामा जाँदै गर्दाखेरि अल्तेनाईलाई उनले एउटा सहरमा पठाउने, सहरको ठुलो पाठशालामा पठाउने, किनकि उनी अल्तेनाई एकदमै तेज विद्यार्थी हुन्छन्। उनलाई चाहिँ डुइसेनले कन्भिन्स गर्छन् र उनलाई एउटा रेलवे स्टेसनमा छोड्छन्। उनलाई त्यो पाठशालामा चाहिँ सहरको ठुलो पाठशालामा पठाउँछन्। त्यहाँबाट स्टोरी, त्यो स्टोरी एउटा मुख्य स्टोरी कथा त्यो हुन्छ। र पछि अल्तेनाई असाध्यै ठुलो एउटा वैज्ञानिक बन्छिन्। उनी त्यही कुरकुरेउ भन्ने गाउँमा धेरै समयपछि आउँछिन्। धेरै समयपछि आइसकेपछि उनले त्यहाँ चाहिँ स्कुल उद्घाटन गर्छिन्, अरू अरू गर्छिन्। बिचमा युद्ध हुन्छ, डुइसेन भन्ने पात्र फेरि युद्धमा सहभागी हुन्छ। यावत घटनाक्रम बढ्दै जाँदाखेरि जब उनी उद्घाटन गर्न त्यो कुरकुरे भन्ने गाउँमा विद्यालय उद्घाटन गर्न जान्छन्, त्यहाँनिर डुइसेनको उनलाई खुब याद आउँछ। पहिला पनि याद आउँछ, उनले पत्रहरू लेखेकी हुन्छन्, जवाब आउँदैन। तर त्यति बेला थुप्रै प्रकारका चिठीको एउटा पोको आइपुग्छ उनी सामु र त्यो चिठी कसले ल्याएको हो भने एउटा हलकाराले ल्याएको हो, एउटा डुइसेन भन्ने हलकारा छ भनेर गाउँलेहरूले भन्छन्। उनलाई झसङ्ग हुन्छ, डुइसेन, ओहो मेरो गुरु, मेरो प्रथम गुरु भनेर भन्छन् उनले। अनि उनी एकदमै सक हुन्छन्, एकदमै त्यस्तो गुरु म उहिले पढाएर म यहाँसम्म पुगेँ, आज उनले काम गर्दैछन् भने उनी हेर्न जाँदा जाँदै उनी त्यो चिठी पुर्याएर गइहाल्छन्। र अरू मान्छेले के टिप्पणी गर्छन् भने ए उसलाई त कामै कामै गर्नु छ, एकदम यो उसको जिम्मेवारी पुरा गर्नमा ऊ चाहिँ एक नम्बर छ भनेर उल्लङ्घ्याउँछन् उसलाई। र उसलाई के पनि भन्छन् भने त्यति बेला गाउँलेहरूले, यो आफै पनि अर्धपठित हो, थोरै थोरै पढेको, यसले कुनै बेला पाठशाला खोलेको थियो अरे भनेर गिज्याउँछन् त्यहाँ। त्यो भन्दै गर्दाखेरि अल्तेनाईले त्यो कुरा सुनेकी हुन्छन्, उनलाई नमजा लाग्छ, उनलाई एकदमै त्यो पहिलाको याद झलझली आउँछ, जुन गाउँमा उनले सानो छँदा पढेकी थिइन्, जुन गाउँमा उनले दुःखका साथ डुइसेनले उनलाई पढाएको थियो, पाठशाला स्थापना गरेका थिए उनीहरूले, त्यो सबै याद आउँछ र उनी हतार हतार आफ्नो सहरमा फर्किन्छन्। र सहरमा गइसकेपछि उनले एउटा आफ्ना कर्तव्य ठानेर डुइसेन भन्ने जस्ता पात्रलाई, डुइसेन भन्ने जस्ता गुरुहरूलाई हामी सबैले चिन्नुपर्छ, संसारले चिन्नुपर्छ, समाजले चिन्नुपर्छ, उनीहरूको योगदान के हो, उनले म जस्ताहरूलाई उनीहरूले चाहिँ यहाँ पुर्याए भनेर उनले भन्छन्। छोटकरीमा यही कथा छ र यसमा धेरै पात्रहरू बिचमा पनि छन् र कथा मोटामोटी यही नै हो। यसबाट के बुझिन्छ भने डुइसेन समाजप्रति प्रतिबद्ध, शिक्षाप्रति प्रतिबद्ध, क्रान्तिप्रति प्रतिबद्ध र उनी लेनिनको मृत्यु हुँदाखेरि उनी सबै विद्यार्थीका माझमा रुन्छन् धेरै भने एउटा लेनिन, एउटा नेताप्रति पनि उनी प्रतिबद्ध एउटा असल सिपाही हुन् जसले समाजलाई बदल्ने भूमिका राख्छन्। समाज परिवर्तनका वाहक, असली वाहकहरू डुइसेन जस्तै छन्। हामीले गाउँघरमा पनि थुप्रै डुइसेनहरू त्यस्ता देख्न सक्छौँ जसले समाज बदल्नमा मुख्य भूमिका खेलेका हुन्छन् र उनले कुनै जस लिँदैनन्, उनले उनी नाम प्रचारको भोक हुँदैनन्, उनले आफ्नो काम अहिले पनि गरिराखेका हुन्छन्। त्यस कारणले हाम्रो समाजमा भएका डुइसेन जस्ता पात्रहरूलाई पनि हामीले चिन्न जरुरी छ। र जाँदा जाँदै यो पुस्तक तपाईँ सबैलाई यो पुस्तकको बारेमा भन्दा भन्दै मैले अलिकति भन्न छुटाएको कुरा के छ भने बिचबिचमा जब पढ्दै जान्छन्, रुसी सहरमा गइसकेपछि पढ्दै जाने बेला अल्तेनाईले डुइसेनलाई मन पराएको कुरा पनि चिठीमा लेख्छिन्। म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई मन पराउँछु भनेर भन्छन्। तर डुइसेनले त्यसको जवाब फर्काउँदैनन्। किन भन्दा उनी आफ्नो गुरुको प्रति, मानप्रति उनी प्रतिबद्ध छन्। आफ्नो छात्रालाई उनले होइन त्यो जवाब फर्काउँदैनन्, किनकि उनले पछि भनेकी छिन् अल्तेनाईले, किनकि अल्तेनाईले मेरो सुन्दर भविष्य चाहेका थिए, मलाई अल्झाउन चाहेका थिएनन् भन्ने भनेकी छिन्। र यसको जाँदा जाँदै म यसको अन्तिममा यसका मलाई एकदमै अन्तिम अन्तिममा हुँदाखेरि एकदम मन परेका एउटा पेजहरूमा पढ्न चाहन्छु। यो अन्तिम च्याप्टरमा छ। अल्तेनाईले लेखेकी छिन्, म डुइसेनले सपना देखेको ठुलो सहरमा बसेँ। म उनले भनेका ठुल्ठुला झ्याल भएको ठुलो पाठशालामा पढ्न थालेँ। हाई स्कुलको पढाइ पुरा भएपछि मलाई मस्कोमा एउटा संस्थामा भर्ना हुन पठाइयो। अध्ययन गर्दाका ती धेरै वर्षमा मैले थुप्रै अप्ठ्याराहरू झेल्नु पर्यो। मलाई सारा ज्ञानमा म पारङ्गत हुन नसक्ला कि भन्ने निराशाले पिरोल्यो, तर मैले हिम्मत हारिनँ। मैले जसरी पनि आफ्ना प्रथम गुरुको इच्छा पुरा गर्नु थियो, उनको गुणको पैसो तिर्नु थियो। बडा बडा अप्ठ्याराहरू आइलाग्दा उनको सम्झनाले मात्र पनि मलाई ढाडस दियो। अरू विद्यार्थीहरूले एकै झमटमा बुझ्ने कुरामा पारङ्गत हुन मैले भगीरथ प्रयास गर्नु पर्यो, किनभने मैले त एक किसिमले शून्यबाटै पढाइ सुरु गर्नु परेको थियो। हाई स्कुलमा छँदा मैले डुइसेनलाई एउटा चिठी लेखेँ। चिठीमा मैले भने, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई पर्खिरहेकी छु। उनले जवाब दिएनन्। मेरो पढाइ नछुटोस् भनेर उनले आफ्नो र मेरो खुसियालीलाई तिलाञ्जली दिएका हुँदा हुन्। सायद उनले ठिकै गरे अथवा अर्को कुनै कारण पो थियो कि। अहो, ती दिनमा मैले झेल्नु परेका आशंकाहरू र सन्तापको के कुरा गर्नु। मस्कोमा शोधपत्र प्रस्तुत गरेपछि मैले पहिलो उपाधि प्राप्त गरेँ। त्यो मेरो लागि ठुलो महत्त्वपूर्ण विजय थियो। ती वर्षहरूमा साह्रै व्यस्त हुनु परेकाले म घर जान पाइनँ। अनि त्यसपछि युद्ध छेडियो। त्यो शरदयामको उत्तरार्धमा फ्रुन्जतर्फ जाँदै गर्दा म धेरै अघि त्यो दिन डुइसेनसँग बिदाबारी भएको सानो रेलवे स्टेसनमा ओर्लिएँ। भाग्यवश मेरो गाउँ जाने एक घोडे बग्गी फेला पर्यो। अन्तिम पेजमा यस्तो छ। अहिले बिहानको 1 बज्यो। म आफ्नो बार्दलीमा उभिएर सहरका बत्तीहरूको सागर हेर्दै एक दिन छिट्टै नै कुरकुरेउ गएर फेरि आफ्नो गुरुलाई भेटेर उनका सेता दारीमा मुहाई खाने कल्पना गरिरहेको छु। म आफ्ना झ्याल पुरै खोल्छु, म आफ्नो कोठाका झ्याल पुरै खोल्छु। ताजा हावाको मुस्लो लगत्तै ह्वात्तै मेरो कोठामा पस्छ। धमिलो प्रकाशमा म आफ्नो नयाँ तस्बिर एक चित्तले हेर्छु। रेखाचित्रहरू थुप्रै छन्, कारण मैले एकदमै सुरुबाटै काम थाल्नु परेको छ। तर सिङ्गो तस्बिर देखिने बेला भने भएको छैन। मैले मुख्य कुरा अर्थात् ग्रिम्सह्यामका प्रभातहरू झन्झन सफा हुँदै गए झैँ मनमा एकाएक कुनै बलवान भावनाको तरङ्ग र आत्मामा कुनै रहस्यमय र छलकारी स्वरको गुन्जन फेला पारेको छैन। म एकदमै सोचमग्न भएर धमिलो प्रकाशको मौनतामा कोठामा यताउता हिँड्छु। प्रत्येकचोटि हुने यस्तै त हो नि। अनि प्रत्येकचोटि आफ्नो तस्बिर एउटा अस्पष्ट विचार बाहेक केही नभएको म महसुस गर्छु। अझै रङ भरि नसकेको चित्रकलाबारे मलाई अझै तपाईँसँग कुरा गर्न मन छ। मलाई तपाईँको सल्लाह लिन मन छ। यो चित्रकला हाम्रो गाउँका प्रथम गुरुप्रति, हाम्रा प्रथम कम्युनिस्ट वृद्ध डुइसेनप्रति समर्पण गरिने कुराको तपाईँले पक्कै लग काटिसक्नु भएको छ। तर रङहरूमा यी लडाकुका जीवनको जटिलता, भिन्न प्रकारका मानव नियतिहरू र त्यो जीवनमा भूमिका खेल्ने आवेगहरूको बृहत् श्रृङ्खलाको चित्रण गर्न सकुला भन्ने कुरामा म अझै ढुक्क हुन सकेको छैन। मैले टन्न भरिएको यो कपलाई पोखिन नदिई तपाईँहरू कहाँ, मेरा समकालीन कहाँ पुर्याउनु छ, तर यो पुर्याउने पो कसरी हो? मैले केवल आफ्नो विचार तपाईँहरूसम्म सञ्चार गरेर पुग्दैन। मैले त आफ्नो तस्बिरलाई हाम्रो साझा सिर्जना पो बनाउनु छ, तर यो बनाउने पो कसरी हो? मैले यो तस्बिर रङ नभरेर भएको छैन, तर मेरो मनमा अनेक धुकधुक र आशंकाहरू छन्। घरिघरि मलाई यो कलामा म एकदमै सिपालु छैन भन्ने लाग्छ। अनि म सोच्छु, त्यसो भए मलाई कलाकार बनाउन यो तस्बिरले नियतिलाई किन रिझाउनु पर्ने हो? अहो, यो त केवल एक यन्त्रणा हो। अनि अर्को क्षणमा म आफू अलि बलशाली भएको अनुभूत गर्छु, मानव म पहाडलाई पल्टाइदिन सक्छु। अनि म आफैलाई भन्छु, अवलोकन गर, अध्ययन गर र छनौट गर। तिमीलाई तिनको कथा थाहा नभए पनि डुइसेन र अल्तेनाइका पपुलरहरूको केटाकेटी छँदा तिमीले औधी प्रेम गरेका ती पपुलरहरूको चित्रकला बनाऊ। खालीखुट्टा भएको र अनुहारले घामले डढेका केटाको चित्रकला बनाऊ। आफ्नो बलबुताले भ्याएसम्म चढ्दै चढ्दै रुखको अग्लो न अग्लो हाँगामा बसेर रहस्यमय दूरतालाई एकटकले हेर्दै मन्त्रमुग्ध भएको केटाको चित्रकला बनाऊ अथवा प्रथम गुरु भनेर आफ्नो तस्बिरको नामाकरण गर। अनि डुइसेनले आफ्नो पाठशालाका बालबालिकाहरूलाई बोकेर खोला तार्दै गरेको अनि स्यालको छालामा राता टोप लगाएका एकाध पटमूर्खहरू चिल्ला घोडामा चढेर उनलाई खिसिटुरी गर्दै अगाडि जाँदै गरेका क्षणको चित्रण गर अथवा रेलवे स्टेसनमा तिनको बिदाईको दृश्यको चित्रकला बनाऊ। डुइसेनको चिच्याटको सम्झना छ? तिम्रो तस्बिर अल्तेनाइले आजसम्म पनि हुन सक्ने डुइसेनको चिच्याट जस्तै होस् अनि त्यो प्रत्येक हृदयको ढुकढुकी बनोस्। मैले आफैलाई भनेका कुरा यी नै हुन्। मैले आफैलाई भन्ने थुप्रै कुरा छन्, तर यी सबैले चाहिँ साकार रूप लिँदैनन्। म के को चित्रकला बनाउँछु मलाई अझै थाहा छैन, तर एउटै कुरा मलाई थाहा छ, मेरो प्रयत्न जारी रहनेछ। तपाईँलाई कस्तो लाग्यो? आउँदा दिनमा म अरू पुस्तकको बारेमा फेरि यसै गरी भन्दै जानेछु। सुनिदिनु भयो त्यसको लागि धन्यवाद। नमस्कार।